आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नमुना बकुलियामा आइसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ 2 वर्षदेखि नमुना विद्यालय हो, 2 वर्षदेखि न नाम छ, स्कुल कुन हो, के नाम हो थाहा छैन। आदरणीय दर्शकवृन्द, त्यही रहेर यहाँका वडा अध्यक्ष तथा यहाँका व्यवस्थापक समितिका अध्यक्षसँग हामी कुरा गर्नेछौँ। नगरपालिका वडा नम्बर 5 बकुलियामा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नमुना, त्यहाँ एउटा गेट छ, त्यो गेटमा एउटा ब्यानर छैन। बाहिरको मान्छे आएर हेऱ्यो भने के भन्छन् भनेर लाज लाग्ने सम्भावना आइसकेको छ। त्यही रहेर यहाँका व्यवस्थापक समिति अध्यक्ष दिपेन्द्र चौधरी, यहाँका तथा वडा अध्यक्ष दिपेन्द्र चौधरीसँग हामी कुरा गर्नेछौँ त्यो गेटको बारेमा, त्यो नामको बारेमा। स्वागत छ तपाईँलाई स्पर्श खबरमा।
ल, धन्यवाद मनोजजी।
तपाईँ एउटा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष पनि हुनुहुन्छ तथा श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका व्यवस्थापक समितिका अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ यति हुँदा हुँदा पनि तपाईँको विद्यालयमा एउटा विद्यालयको नाम छैन, गेट छ नाम छैन, बाहिरको मान्छे आएर हेर्छ भने तपाईँलाई कस्तो लाग्छ?
अब तपाईँले नामको कुरा गर्नुभयो, गेट के छ भने खास गरेर भन्यो भने गेट निर्माणाधीन क्रममा छ। त्यही भएर पहिला त नाम थियो, निर्माण गर्ने क्रममा त्यो फुटाएको भत्काएको।
लगभग 2 वर्ष हुन थाल्यो अध्यक्षजी, 2 वर्ष हुन थाल्यो, कम्ती हो नाम त हालिदिनुहोस् न।
होइन, होइन,
गेट त फुट्यो, नाम हालिदिनुहोस्। जहाँ तहाँको मान्छे आउँछ, नमुना विद्यालय हो यो, भेगकै चर्चित विद्यालय हो, नाम नराखिदिनुहोस् न अध्यक्षजी।
अहिलेसम्म
कहिलेसम्म राखिदिनुहोस्? 1 दिन, 2 दिन, 10 दिन, 1 महिना, त्यो ठ्याक्कै भनिदिनु न अध्यक्षज्यू।
होइन, त्यस्तो त ठ्याक्कै भने 1-2 दिन त भन्न मिल्दैन, तर छिट्टै व्यवस्थित हुन्छ, त्यो नाम छिट्टै हुन्छ, तर गेटमा छैन, त्यो पनि छिट्टै व्यवस्थित हुन्छ। अब ल।
धन्यवाद।